अङ्गुर बाबा जोशीज्यूको कृति, उहाँको जीवनीमा आधारित कृति अङ्गुर बाबा जोशी महाकाव्यको परिचर्या कार्यक्रमको सञ्चालिकाज्यूलाई धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा समुपस्थित अङ्गुर बाबा जोशीजीका परिवारजन, उहाँका सम्पूर्ण शिष्य मण्डली र ग्रन्थकार हिराज्यू, त्यस्तै सम्पादन गर्नुहुने ज्ञान विष्टज्यू र यस सत्सङ्ग परिवारका सत्सङ्गीहरू, भक्तजन, मातृशक्ति सबैलाई हार्दिक अभिनन्दन छ। मेरो अङ्गुर बाबा जोशीज्यूसँग निकटतासँग भेट हुने अवसर मैले पाइनँ। यद्यपि एकाध दुई कार्यक्रममा यसो सामान्य देखाभेट भएको जस्तो मलाई लाग्दछ, तर पनि आजको यस कार्यक्रमले मलाई पनि धेरै प्रेरणा प्राप्त भएको छ। वास्तवमा हाम्रा नीतिकारहरूले के भनेका छन् भने, गुणी गण गणनारम्भे न निपतति कठिनी ससम्भ्रमा यस्य तेन माता पुत्रवती चेत वद बन्ध्या कीदृशी भवति। अर्थात् गुणवानहरूको गणना गर्ने क्रममा कुनै समुदायमा यदि गुणज्ञ गुणवान व्यक्तिहरूको गणना हुँदैछ भने जसको नामको उच्चारण गर्न औँला अगाडि सर्दैन, त्यो व्यक्तिले यदि माता सन्ततिवती हुन्छन् भने बन्ध्या कसलाई भन्नु भनेर भनेको छ। अर्थात् यदि हामीले आफ्नो चरित्र, आफ्नो सेवा, आफ्नो कर्मद्वारा आफूलाई समाजमा गिन्ती लायक योग्य बनाउँदैनौँ भने त्यो हाम्रो माता बन्ध्या सदृश हुन्छन् भन्ने यसको भाव हो। अर्कोतर्फ के भनेको छ भने उत्तमा उत्तमा आत्मन ख्याता पितुः ख्याता तु मध्यमा अधमाः बन्धुभिः ख्याता ससुख्याता अधमाधमाः भनेको छ। उत्तम व्यक्ति त्यो हो जो आफ्नो चरित्रले, आफ्नो कर्मले, आफ्नो चाहिँ वैभवले समाजमा नाम कमाउँछ। मध्यम व्यक्ति त्यो हो जो आफ्नो मातापिताद्वारा समाजमा प्रतिष्ठित हुन्छ। अधम व्यक्ति त्यो हो जो आफ्ना अन्य बन्धुबान्धवको द्वारा परिचित हुन्छ र अधम व्यक्ति त्यो हो जो आफ्ना ससुर ससुराबाट को द्वारा नाम कमाउँछ। जस्तै अहिले अङ्गुर बाबा जोशी जो आफ्नो त्याग, तपस्या, साधना र आफ्नो सेवाबाट समाजमा, विश्वमा प्रसिद्ध हुनुभएको छ। हो त्यस्तै प्रकारको सबैमा, हामी सबैमा, विशेष गरेर उहाँका शिष्यहरूमा, उहाँका शिष्यहरूमा त्यो शक्ति प्राप्त होस् भन्ने भगवान्सँग म प्रार्थना गर्दछु। यस कारणले अब यस विषयमा धेरै नबोलिकन, समयको पनि अभाव भएको कारणले धेरै व्याख्यातिर नगइकन दुईटा कुरा चाहिँ अवश्य म निवेदन गर्न चाहन्छु। उहाँले शिक्षाको लागि पद्मकन्या क्याम्पस स्थापना गर्नुभएको भएरहेछ, मलाई थाहा थिएन है। त्यो त्यस्तै प्रकारले अहिले गएर देवघाटमा गार्गी कन्या गुरुकुलको स्थापनामा महत्त्वपूर्ण उहाँको जो योगदान भयो, यसले के पनि जनाउँछ भने जस्तै लक्ष्मीप्रसाद देवकोटाजीलाई अन्तिममा थाहा भयो आखिर श्रीकृष्ण रहेछ एक। यद्यपि आध्यात्मिक क्षेत्रमा अङ्गुर बाबा जोशी पहिलेदेखि सक्रिय हुनुहुन्थ्यो, तर मैले एउटा संस्कृतको विद्यार्थी भएको नाताले मैले के भन्नु पर्यो भनेदेखि उहाँलाई पनि अङ्गुर बाबा जोशीजीलाई यो अन्तिममा अनुभव भएछ कि यदि शिक्षा केही छ, शिक्षाको पूर्णता संस्कृतमा निहित छ। यदि समाजमा नारीहरू मातृशक्ति यदि सुसंस्कृत भए, त्यसमा पनि संस्कृतको माध्यमले सुशिक्षित भए भनेदेखि यो देशको समाज अति उज्जवल हुन्छ भन्ने हेतुले उहाँले गार्गी कन्या गुरुकुल जस्तो अत्यन्त देशलाई आवश्यक भएको संस्थाको सुरुवात गर्नुभयो। यसको लागि पनि हो त्यो संस्थाप्रति हामी सबैको उत्तरदायित्व हुनुपर्छ। हामी सबैले त्यस संस्थालाई अगाडि बढाउनु प्रयास गर्नुपर्छ भन्ने भावनाका साथमा म आफ्ना कुरा यहीँ विश्राम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।